कम्युनिस्ट पार्टीका आदरणीय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री कमरेड
म गाडी लिएर जान्छु। गाडी गयो एकछिन टाइम लाग्छ। म गाडी लिएर जान्छु। गाडी गयो। एकछिन टाइम लाग्छ।
तथा नेपाल कम्युनिस्ट पार्टीका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, नेपाल कम्युनिस्ट पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू, नेपाल कम्युनिस्ट पार्टीका सचिवालयका आदरणीय कमरेडहरू, हामीले सदाका लागि विदा गर्न विवश भएका दिवंगत परिवारका परिवारजनहरू, पार्टी स्थायी कमिटिका सदस्यज्यूहरू, माननीय मन्त्रीज्यूहरू, पार्टी केन्द्रीय कमिटिका सदस्यज्यूहरू र यो श्रद्धाञ्जली सभामा उपस्थित हुनुभएका सबै सबै महानुभावहरू, हामीमाथि एउटा असह्य पीडा र वज्र को सामना हामीले गर्नु पर्यो। यहाँहरू सबैलाई थाहा छ, नेपालको कम्युनिस्ट आन्दोलनका अघिल्लो पुस्ताका आदरणीय नेता कमरेड भरतमोहन अधिकारी, जो लामो समयदेखि श्वास प्रश्वासको
लुज भएको छ कि
समस्या लगायत अन्य विभिन्न रोगहरूका विरुद्धमा जुझिरहनु भएको थियो, उहाँलाई बचाउनका लागि गरिएका सबै प्रयासहरू निष्फल भए र उहाँ हामीबाट यही फागुन 2075 साल फागुन 18 गते सदा सदाका लागि विदा भएर जानुभयो। त्यस्तो व्यक्तित्व जसले सिङ्गो जिन्दगी नेपाली कम्युनिस्ट आन्दोलनको निमित्त व्यतीत गर्नुभयो, नेपाली जनता र नेपाल राष्ट्रका निमित्त व्यतीत गर्नुभयो, त्यस्तो आदरणीय व्यक्तित्वलाई हामीले सदा सदाका लागि विदा गर्न विवश भएका छौँ। त्यसै गरी यहाँहरू सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ, 2075 साल फागुन 15 गते एउटा अत्यन्त पीडाजनक घटना हाम्रो समाजमा घट्यो। ताप्लेजुङको पाथिभराबाट फर्किँदै गर्दा नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटिका सदस्य एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय रविन्द्र अधिकारीज्यू र उहाँको साथमा सफल पर्यटन उद्यमी आङ छिरिङ शेर्पाज्यू र यो नागरिक उड्डयनको क्षेत्रमा विशिष्ट योगदान गर्नुभएका वीरेन्द्र प्रसाद श्रेष्ठ, ध्रुव दास बोची भैया र सम्माननीय प्रधानमन्त्रीज्यूको निजी सचिवालयमा बसेर महत्त्वपूर्ण योगदान गर्नुभएका विकासका अभियन्ताका रूपमा चिनिने युवराज दाहाल,
दाइ, प्रोग्राम सुरु भयो, के गर्ने? केपी आइसक्यो, केपी आइसके, प्रोग्राम सुरु भयो, के गर्ने? हजुर, अँ आइसक्यो।
माननीय मन्त्री रविन्द्र अधिकारीजीका अङ्गरक्षक जमादार नेपाली सेनाका जमादार अर्जुन कुमार घिमिरे र हेलिकप्टरका चालक क्याप्टन प्रभाकर केसीलाई हामीले सदा सदाका लागि गुमाउन विवश भयौँ।
त्यसो भए के गर्नु? क्यामेरा पठाउने कि? क्यामेरा मसँग छ,
यो पीडा हामीले बिर्सिन चाहेर पनि बिर्सन सक्ने पीडा छैन। विशेष गरिकन उहाँहरूले आफ्नो जीवन कालमा राष्ट्रको पक्षमा, जनताको पक्षमा जस्ता योगदानहरू दिएर जानुभयो, ती योगदानहरूको कारणले उहाँहरू चिरकालसम्म नेपाली जनताको स्मृतिमा बाँचिरहनुहुनेछ, तपाईँ हाम्रो स्मृतिमा बाँचिरहनुहुनेछ भन्ने हामीलाई लाग्दछ। आज हामीले नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय सचिवालयको आयोजनामा दिवंगत नेताहरू र महानुभावहरूको स्मृतिमा यो श्रद्धाञ्जली सभाको आयोजना गरेका छौँ। यो श्रद्धाञ्जली सभालाई अब म कुनै विलम्ब नगरिकन अगाडि बढाउने अनुमति चाहन्छु र यो श्रद्धाञ्जली सभामा आसन ग्रहण गर्नुहुनका लागि सम्माननीय प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री आदरणीय कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य एवं पूर्व उप प्रधानमन्त्री कमरेड वामदेव गौतमज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि म अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य एवं प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल सरकारका गृहमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सचिवालयका सदस्य कमरेड रामबहादुर थापाज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दिवंगत कमरेड भरतमोहन अधिकारीका परिवारका सदस्य बुहारी शान्ति अधिकारीलाई म आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र कमरेड भरतमोहन अधिकारीका ज्वाइँ असीम बस्नेत र सुदीप आचार्यज्यूलाई आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड रविन्द्र अधिकारी की जीवन सङ्गिनी कमरेड विद्या भट्टराईलाई म आसन ग्रहण गर्नका लागि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कमरेड रविन्द्र अधिकारीका भाइ कमल अधिकारी र छोराहरू विराज अधिकारी र सुरज अधिकारीलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। सफल पर्यटन उद्यमी आङ छिरिङ शेर्पाका छोराहरू नोबो छिरिङ शेर्पा र पासाङ नोर्बु शेर्पालाई आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दाइ यहीँ आउने रे हो।
नागरिक उड्डयनको क्षेत्रमा विशिष्ट योगदान गर्नुभएका वीरेन्द्र प्रसाद श्रेष्ठका छोरी क्रिस्टिना श्रेष्ठ र भाइ सञ्जीव श्रेष्ठलाई आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ध्रुव भोजीभयाका धर्मपत्नी यमुना देवी भोजीभया र छोरीहरू अनिसा भोजीभया र अस्मिता भोजीभयालाई आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु र छोरा धीरज भोजीभयालाई आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। मनिष भोजीभयालाई पनि म आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। छोराहरू नोबल र छोरी नुरिया, भाइ त्यसै गरी युवराज दाहालका छोरा नोबल र छोरी नुरिया र भाइ इन्द्र दाहाललाई र भाइ बुहारी तारा दाहाललाई आसन ग्रहण गर्नका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। नेपाली सेनाका जमादार अर्जुन घिमिरेका काका श्याम घिमिरेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु र छोरा असीम घिमिरे, बहिनी इन्दिरा पौडेल र फुपू मिना पौडेललाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चालक क्याप्टन प्रभाकर केसीका दाजु दिवाकर केसीज्यूलाई आसन ग्रहण गर्नका लागि म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। आदरणीय महानुभावहरू, हामीले यो श्रद्धाञ्जली सभालाई संक्षिप्त रूपमा अगाडि बढाउन चाहिरहेका छौँ। म सम्पूर्ण दिवंगत महानुभावहरूको स्मृतिमा कमरेड भरतमोहन अधिकारी, कमरेड रविन्द्र अधिकारी, आङ छिरिङ शेर्पा, वीरेन्द्र प्रसाद श्रेष्ठ, ध्रुवदास भोजीभुया, युवराज दाहाल, अर्जुन कुमार घिमिरे र प्रभाकर केसी जो हामीबाट सदाको लागि विदा भएर जानुभएको छ, उहाँहरू सबैप्रति हार्दिक श्रद्धाञ्जलीका लागि एक मिनट मौन धारण गर्न म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो हेलो भाइ, भाइ बसु।
हेलो
मोबाइलले डिस्टर्ब गर्ने के फेरि नराम्रो बानी।
आदरणीय महानुभावहरू, तपाईँ हामीले हाम्रा प्रिय नेता, प्रिय सहयोद्धा, पार्टीको तेस्रो महाधिवेशनबाट केन्द्रीय कमिटिको सदस्यमा निर्वाचित हुनुभएको थियो। कमरेड भरतमोहन अधिकारीले नेपाली कम्युनिस्ट आन्दोलनमा 6.5 दशक सक्रिय राजनीतिक जीवन बिताउनुभयो। उहाँ पञ्चायतकालमा पूर्वकोशी प्रान्तीय कमिटी, केन्द्रीय न्युक्लियस, नेकपा मनमोहन समूह, नेकपा मार्क्सवादीमा सक्रिय हुँदै 2047मा तत्कालीन नेकपा माले र नेकपा मार्क्सवादी एकीकृत भएपछि बनेको नेपाल कम्युनिस्ट पार्टी एमालेको स्थायी कमिटिको सदस्यका रूपमा करिब 2.5 दशक नेतृत्व तहमा रहनुभयो। यस अवधिमा उहाँले केन्द्रीय अर्थ तथा योजना, आर्थिक उद्योग, संसदीय र अनुगमन विभागका साथै पूर्वाञ्चल क्षेत्र समन्वय कमिटी जस्ता पार्टी कामको नेतृत्व गर्नुभएको थियो। कमरेड भरतमोहन अधिकारी लोकप्रिय जनप्रतिनिधिका साथै सफल मन्त्रीका रूपमा परिचित हुनुहुन्थ्यो। 2048, 51 र 56 सालको आम निर्वाचनमा मोरङ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित उहाँ 2070 सालमा समानुपातिक प्रणालीबाट संविधान सभाको सदस्य हुनुभएको थियो। 2000।